टियुको प्याराफिट पछाडिको यो जुन पाइलिङ स्लोप गर्ने कामहरू छ, यो पाइलिङ स्लोप गरेर चाहिँ अहिले सिबीसम्म सकिसकेको छ भने पाइलिङ स्लोपको पछाडि चाहिँ यसरी पानी जमेको छ, यसको निकास चाहिँ भएको छैन। हामीले देखिरहेका छौँ निकासलाई चाहिँ अझ पनि केही खालको कामहरू गरेको छ भने पाइलिङ स्लोपलाई कम्प्लिट पनि नगरेको अवस्था देखिरहेको छ। यसरी चाहिँ अहिले पनि सम्पूर्ण माटो फिलिङको काम यहाँनिर भएको हामीले देख्न पाइरहेका छैनौँ। नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण स्वागत छ ट्यु मैदानको 180औं दिनको अपडेटमा। अहिले हामीले देखिरहेका छौँ ब्लक ए को जुन प्रगति विवरण हुनुपर्ने थियो त्यो अनुसारले नभएको दृश्यहरू पनि जुन चाहिँ हाम्रो ब्लक ए पछाडिको 4 नम्बरको हाइमास्ट फाउन्डेसनतर्फ यसरी चाहिँ हाइमास्ट पोलको लाइनअप गरेर राखिएको थियो, त्यसमा केही खालको हेरफेर भएको हामीले पाइरहेका छौँ भने ए ब्लकतर्फ चाहिँ अहिले कुनै पनि खालका नटबोल्टका कामहरू भएका छैनन् भने साथै बी ब्लकतर्फ जति कुर्सीहरू राखेका छन् त्यति नै अवस्थित छ, कुनै पनि कुर्सीहरू जडानको प्रक्रिया अगाडि बढिरहेको छैन र अहिले कुर्सी र नटबोल्टका सरसामग्री नआएसम्म यसमा कुनै खालको कामहरू नहुने पनि सूचना प्रदान भइसकेको छ भने अन्य ब्लकहरू चाहिँ निकै सुन्दर र निकै शानदार देखिन थालिसकेको छ। अहिले तपाईहरुलाई मैले यसरी एफ ब्लकसम्म यो दृश्य चाहिँ देखाइरहेको छु। सुन्दर, निकै सुन्दर देखेका यी ब्लकहरूमा सम्पूर्ण कामहरू सकिन थालिसकेका छन् भने यतापट्टि तपाईहरुलाई जुन 5औं नम्बरको हाइमासतर्फ नि लिएर जान चाहे यसमा चाहिँ अहिले लाइनअपको कामहरू सम्पूर्ण भइसकेको छ भने छवटै पोललाई यसरी सिधा बनाएर राखेको अवस्था पनि देख्न पाइरहेका छौँ। तल्लो भागमा जुन ड्रेन निर्माणका कामहरू थियो त्यो ड्रेन निर्माणको कामले गति लिइसकेका छन्। अहिले ट्युमा पानी पर्दा पनि यो भित्री भूभागमा कुनै पनि पानी जम्ने समस्याहरू चाहिँ देखा परेका छैनन्, त्यो निकै सुखद समाचार हो भने ग्राउन्ड पनि दिनौँ रूपमा सुन्दरभन्दा सुन्दर हुँदै गइरहेको हामीले देख्न पाइरहेका छौँ। र यो जुन टावरभन्दा साइडको यो जुन ढिस्कुरो छ त्यसको पनि अब उचित व्यवस्थापन हुने, यसका सम्पूर्ण माटोहरूलाई चाहिँ बाटोतर्फ लाने कुरा पनि आइसकेका छन्। यसरी पछाडि भागमा जुन इस्ट जोनको पछाडि भाग छ त्यसमा चाहिँ पूर्ण वायरिङका कामहरू भइसकेका छन् भने रेलिङ निर्माणको कामलाई चाहिँ निकै रफ्तारतर्फ लिएर गएको हामीले देखिरहेका छौँ। यो सके लगत्तै पूर्ण एउटा भर्याङ बाँकी छ, त्यसको काम पनि सकिन्छ र यसलाई चिल्लाउने काम हुन्छ भने यसरी चाहिँ रेलिङमा एउटा खालका केमिकल हालेर यहाँनिर कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। भने लागौँ अब पूर्वी मोडा यानि इस्ट जोनतर्फ, यसको प्रगति विवरण के कस्तो भइरहेको छ केही दिनदेखि त्यसको बारेमा पनि सानो चर्चा गरिहालौँ। अहिले यसको जुन अगाडि भाग छ यसको अगाडि भागमा सरसफाइको काम भएर निकै राम्रो देखिसकेको छन् भने यो जुन बार छ, यो जुन जस्ताको बार छ, यो जस्ताको बारलाई हटाएर यसमा तारको जाली राख्ने कुराहरू आइसकेका छन् भने यसमा पनि अहिले कुर्सी लगायत अन्य कामहरू सकिएको अवस्थामा छ र रेलिङका केही टचअपका कामहरू चाहिँ बाँकी छ, जुन चाहिँ दिनौँ रूपमा भएकाले अहिले यसमा कुनै खालको बाँकी कामहरू चाहिँ नदेखिएको हामीले पाइरहेका छौँ भने यसको पछाडि व्हाइट प्राइमरका कामहरू पनि गरिरहेका छन्। त्यो निकै सुखद समाचार हो हामी क्रिकेट प्रेमीका लागि भने अहिले सुन्दर देखिएका यी ब्लकहरू चाहिँ अब केही दिनमा कम्प्लिट हुने जस्तो कुरो पनि आइसकेका छन्। भने अहिले ट्यु ग्राउन्ड निकै सुन्दर देखिएको छ, हरियो घाँस हरियो दुबो सँगसँगै यो ट्यु ग्राउन्ड चाहिँ अहिले सोचे भन्दा पनि निकै शानदार र निकै उत्कृष्ट देखिन थालिसकेका छन् भने अब यसमा एनपिएल सिजन 2 को खेल हामीले चाहिँ यही कुर्सीहरूमा बसेर हेर्न पाउने अवस्था आइसकेको छ। यो सुखद समाचार तपाईँहरू माझ मैले प्रस्तुत गरिरहेको छु भने आज काम चाहिँ जुन फ्लड लाइट फाउन्डेसनका कामहरू हुन्छ यो चाहिँ आज 6 नम्बर बिमतर्फ हुन्छ भने त्यसमा पनि अब लाइनअपको प्रोसेस आजबाट सुरु गरिने कुरा आएको हुनाले त्यो जानकारी तपाईँहरू माझ मैले प्रदान गरिरहेको छु। ट्युमा यो बाहिरी भागहरूमा चाहिँ अब घेरा बारको कुरो आइसकेका छन् भने त्यही अनुसारले पोल जडानको प्रक्रिया पनि अगाडि बढिसकेको छ। आज बिहानदेखि नै सिमसिम पानी परेको हुना चाहिँ यसमा केही कामहरू अवरोध हुन सक्ने जानकारी गराउन चाहन्छु भने यदि दिउँसो घाम लागेको अवस्थामा चाहिँ यी कामहरू पूर्ण सञ्चालनमा आउने पनि साथीहरू माझ मैले बताउँदैछु। त्यसको अपडेट त हामी दिउँसोको भिडियोमा पनि पूर्ण दिने नै छौँ। जनता 5 भन्दा उता 4 नम्बर जानेतिर त पूर्ण सम्पूर्ण यो बाटो भाँसिएको अवस्थामा देखिरहेको छ। यस्तो खालको बाटोमा चाहिँ अहिले डोजरको पनि जुन ठाउँ चक्काहरू हुन्छ त्यसले चाहिँ जाम हुने र यति खालको गहिरो यो खाल्डोमा चाहिँ भाँसिने काम भएकाले यो जुन बाटो छ यो बाटोमा चाहिँ एकदम नै खालको ग्राभेलिङका कामहरू गर्नुपर्ने देखिसकेको छन् भने दिनौँ रूपमा पानी परेको हुनाले यो समस्या चाहिँ उत्पत्ति भइरहेको छ। यसमा ठुलो खालको क्रेन आउनु असम्भव नै देखिन थालिसकेको छ। अहिले हामी यो 5 नम्बर पोलतर्फ जाँदैछौँ भने अहिले यो 5 नम्बर पोलतर्फ जाँदाखेरिको यो दृश्य, यो बाटो हेर्न सक्नुहुन्छ कति चाहिँ हिलोमय बनिसकेको छ भने यसमा अहिले आवत जावत गर्न नि निकै कठिन परिसकेको छ भने यो अवस्थामा चाहिँ यहाँबाट हाम्रो डोजर र क्रेन ल्याएर यसको जडान प्रक्रिया गर्नलाई निकै गाह्रो हुने देखिएका कारणले अहिले 6 नम्बरतर्फ यसरी हाइमास्ट पोलको लाइनअप गरेका छन् भने ग्राभेल हाल्दाखेरि पनि यो हिलोले गर्दा सम्पूर्ण ग्राभेलहरू भाँसिएर समस्या उत्पत्ति भइरहेको यहाँ देखिरहेका छन् भने यसरी चाहिँ अहिले सबै पोलहरू 6वटै जुन पिल्लरहरू छ त्यसलाई चाहिँ यसरी लाइनअप गराएर राखिसकेका छन्। यो 5औं नम्बरको हाइमास्ट फाउन्डेसनको साइडमा हामीले यो दृश्य अहिले 5 नम्बरबाट देखिरहेका छौँ। जुन 4 नम्बरको फाउन्डेसनमा चाहिँ अस्ति सम्पूर्ण यो पोलहरू राखिएका थिए त्यसमा चाहिँ केही हेरफेर भएको हामीले देख्न पाइरहेका छौँ। जुन बेसको 6 नम्बरको पोल छ त्यो चाहिँ अहिले निकालेर अन्तै लगिसकेको छ भने पूर्ण चाहिँ अर्को बेसको जुन 6 नम्बरको पोल र यहाँनिर 4 नम्बरको पोललाई चाहिँ पूर्ण ल्याएर यहाँनिर राखिन्छ भने आज पानी परेको खण्डमा त्यो काम चाहिँ सम्भव नहुने देखिसकेको छ। अहिले यो वातावरणमा काम गर्नु भनेको एकदम खतरायुक्त काम हुनेछ र यस्तो काम चाहिँ अहिले फ्लड लाइटको कम्पनीले गर्नेवाला छैन। यहाँनिर आज कुनै पनि भित्री काम चाहिँ हुँदैन भने जुन 6 नम्बरको फाउन्डेसन बेस छ त्यसमा चाहिँ अब आज लाइनअपको कामहरू हुन्छ भने अरू कुनै पनि काम यता भित्रतर्फ हुँदैन भन्ने जानकारी पनि गराउन चाहन्छु। अस्ति हावा र हुरीले लडेको यो रुखको अहिलेसम्म पनि कटिङ प्रक्रिया अगाडि बढेको छैन भने यतातर्फ अलिअलि जुन रुखलाई पन्छाउनको लागि काट्ने कामहरू भएका थिए तर यसले पूर्णता पाइरहेको छैन भने यसरी चाहिँ जरा कमजोर भएर ढलेको रुखले गर्दाखेरि यसमा ट्युब मैदानमा केही खालका विपत्ति र दुर्घटना चाहिँ निम्ताएको अवस्था छ। यसमा अहिले खाली भूभाग भएका कारणले कुनै पनि ठुलो खालको दुर्घटना उत्पत्ति भएन भने यतापट्टि अर्को यसरी जुन रुखहरू छ यिनीहरू पनि पूर्ण सुक्दै गइसकेको देखिएका छन् भने यसका पनि कुनै दिन चाहिँ जरा ढल्ने खालका, रुख ढल्ने खालका समस्या आउने देखिसकेका छन् भने यसको अहिलेसम्म पनि समाधान सोचिसकेका छैनन्। यदि यो खालको रुख ढलेको खण्डमा चाहिँ उता इस्ट जोनका सम्पूर्ण संरचनाहरू चाहिँ क्षतिग्रस्त हुनेछ, त्यो चाहिँ क्यानले बुझ्न पर्ने हो र त्यसको समाधानतर्फ लाग्न पर्ने हो। त्यसको समाधान कहिले हुन्छ त्यो अहिलेसम्म पनि केही जानकारी आएको छैन भने हामी बारम्बार रिपोर्टिङको क्रममा यो खालको कुराहरू चाहिँ उठाइरहेका हुन्छौँ, तर सुनिदिने कसले हो? साथीहरूले कमेन्टद्वारा कसलाई चाहिँ सुनाउनु पर्ने हो त्यो पनि बताइदिनु भने अहिले इस्ट जोनतर्फ यसरी चाहिँ प्राइमरको कामहरू भइरहेको हामीले देखिरहेका छौँ भने प्राइमरको काम सकिए लगत्तै यहाँका सम्पूर्ण फिनिसिङका काम पनि सकिनेवाला छ। अहिले यसरी इस्ट जोनको पछाडि पार्किङको व्यवस्था पनि गर्ने भइसकेकाले यसरी चाहिँ यो जुन बाटो थियो त्यसलाई अहिले पूर्ण सम्भाउने कामहरू भइरहेका छन् भने यो भागमा अब पार्किङको व्यवस्था गरिन्छ र यतापट्टि कुनापट्टि चाहिँ पूर्ण बाटोको लागि ठाउँहरू छोडेका छन्। अब हामीले यो देखेका दृश्य चाहिँ पूर्वी मोडातर्फ हो भने पूर्वी मोडामा चारवटा चाहिँ यसरी स्टेडियम छिर्ने बाटोहरू बनाएका छन्। तपाईँहरूले देखिरहनु भएको छ, एउटा, दुईटा, यतापट्टि तिनवटा र चारवटा गरेर बाटो बनाएका छन् भने अब जो पनि इस्ट जोनमा बसेर एनपिएलको खेल हेर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर पार्किङ गरेर अनि त्यसपछि यो भर्याङका सहायताले चाहिँ इस्ट जोनतर्फ जान सक्नुहुन्छ। यतापट्टि देखाएको यो दृश्य पूर्वी मोडाको हो भने यहाँ तलपट्टि यसरी ड्रेनका कार्यहरू भएको छ र यसलाई चाहिँ अब पूर्णताले सम्माउन र राम्रो बनाउने कामहरू बाँकी नै छ। यहाँनिर यसरी चाहिँ कुर्सी लगायत रेलिङका कामहरू सकिसकेको अवस्थामा हामीले देख्न पाइरहेका छौँ भने यो जुन तलबाट देखिएका कुर्सीहरूले यहाँ बसेर हेर्ने दर्शकहरूलाई चाहिँ यो अगाडिको बार हटाएपछि यसमा काँडे तारवाला जाली राख्नेछन्। यो जाली राखेपछि चाहिँ ग्राउन्डको भ्यू निकै नै राम्रो र सुन्दर आउने र खेलाडीहरूको पहिचान पनि हुनेवाला दृश्य चाहिँ यहाँनिरबाट देखिन थालिसकेको छ भने साथीहरूलाई अब मैले देखाएको यो पूर्वी मोडाको दृश्यमा सम्पूर्ण यो कुर्सीका कामहरू सकिएको जानकारी पनि गराउन चाहे। चाहिँ अहिले ग्राउन्डमा निकै राम्रो दुबो घाँसहरू पलाइसकेका छन् भने अन्य जोनहरू पनि निकै शानदार र सुन्दर देखिन थालेको हामीले यहाँबाट देखिरहेका छौँ भने रिपोर्टिङको क्रममा चाहिँ अब केही दिनमा यी ब्लकहरूमा कुर्सी जडानका कामहरू सुरु हुने र नट बोल्ट र जुन कुर्सीको तलको खुट्टाहरू छन् त्यो आए लगत्तै चाहिँ यहाँ पनि कामहरू हुने कुरा आएकाले साथीहरूलाई मैले यो जुन ए र बी ब्लक छ त्यसबाट चाहिँ कुर्सी जडान हुने प्रक्रिया भएसँगै तपाईहरुलाई पूर्ण यहाँका दृश्य देखाउँछु। अहिलेलाई भने यो ग्राउन्डतर्फको दृश्य, यो हाइमास्ट पोलको जडानको प्रक्रिया लगायत अन्य कामहरू मैले दैनिक रूपमा देखाइरहेको छु। यसरी नै मैले चाहिँ दिनौँ रूपमा तपाईहरुलाई यो खालको प्रस्तुति टिम मैदानको ग्राउन्डबाट देखाउने क्रममा आइरहेको छु। दैनिक अपडेट नछुटाई हेर्नुभएका साथीहरूलाई एकदम नै धन्यवाद भनी जो पनि च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गरिरहेको छु र साथै यस्तै अपडेट चाहिँ म प्रदान गर्ने क्रममा दैनिक रूपमा आउनेछु भने आजलाई यो भिडियो यहीँ एका बिहानदेखि यो पोलको खाल्डो खन्ने कामहरू भइसकेको छ, देख्न सक्नुहुन्छ। यो जुन पहिला खनेको खाल्डोभन्दा केही भित्र पारेर यहाँनिर कामहरू भएको हामीले देख्न पाइरहेका छौँ भने अब यो खाल्डो खनेसँगै आज यसमा पनि पोल जडानको प्रक्रिया चाहिँ अगाडि बढ्ने देखिसकेको छ। यता पनि मसला घोल्ने कामहरू भएका छन् भने यी मसलाहरूलाई अब यो पोलहरूमा सेट गर्ने र पोललाई ठडाउने काम पनि आज हुनेवाला छ। साथीहरू, पूर्ण साथीहरूलाई चाहिँ यसरी नै मेरो भिडियो च्यानल सब्सक्राइब गर्ने, कमेन्ट गरिदिने कामहरू गरिदिनु होला भनेर आज यो भिडियोबाट बिदा माग्दै हस्त सम्पूर्ण साथीहरूको दिन शुभ जाओस्। धन्यवाद।